बाँड्दै गर्दा पनि व्यवहारिक पक्षमा हामी संविधानको कार्यान्वयनमा हामी छैनौँ र त्यो संविधानको कार्यान्वयन गर्नका निमित्त नेपाल सरकार र नेपाल स्थानीय सरकार र जति पनि हाम्रो चाहिँ स्थानीय सरकारहरू र प्रशासकीय जुन विभागहरू छन् त्यो मात्र यसको जिम्मेवार नभइकन यसको जिम्मेवार भनेको नेपाल अधिराज्यमा रहनुहुने जति पनि नागरिकहरू हुनुहुन्छ हैन, गरिब, दलित, गैर दलित जति हुनुहुन्छ उहाँहरू सबैको समान भूमिका रहन्छ। जबसम्म यहाँ नेपालका सम्पूर्ण चाहिँ नागरिकहरूले आफ्नो मनैबाट जातीय छुवाछुत र विभेदको अन्त्य गर्न जबसम्म सकिँदैन तबसम्म चाहिँ यसको अन्त्य हुन सक्दैन भन्ने मैले बुझेको छु। र वास्तवमा यो विभेदलाई हामीले कसरी हेर्ने हैन, विभेदलाई दलित र गैर दलित बीचको विभेद हेर्ने हो कि हैन, दलित दलित बीचको विभेद हेर्ने हो कि धनी गरिब बीचको विभेद हेर्ने हो कि हैन, तपाईको शिक्षित र अशिक्षित बीचको विभेद हेर्ने हो। विभेद भनेको के छ भने तपाईको सानाले साना ठुला, ठुलाले सानालाई गरेको विभेद त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। साना ठुला भनेको के हो भने उमेरमा होइन, राजनीतिक भूमिकामा रहने व्यक्तित्वहरू, प्रशासनिक भूमिकामा रहेका व्यक्तित्वहरूले जबसम्म यो समाजलाई एउटा सौन्दर्य भूमिको रूपमा र जातीय विभेदको अन्त्यको रूपमा प्रशिक्षण गराउन यदि सकिएन भने यो सधैँ रहन्छ र यो हामीबाटै यसको अन्त्य गर्नुपर्छ। र राज्यले कहिल्यै पनि यो विषयमा सोचेको छैन। जातीय विभेद र छुवाछुतको अन्त संविधानले दिएको अधिकारले मात्र यो विभेदको अन्त्य हुन सक्दैन। विभेद कसरी अन्त्य गर्ने भन्ने विषयमा न कुनै विज्ञबाट चाहिँ स्पष्ट कुरा आएको छ, न सरकारबाट स्पष्ट कुरा आएको छ। मात्र भनिन्छ नेपालको कानुनले यहाँ छुवाछुत र विभेदको अन्त्य गरेको छ, त्यसकारणले छुवाछुत र विभेद गर्न पाइँदैन भन्ने मात्र बुझिन्छ। विभेद कसरी हटाउने त, सबैलाई सम्मान हक अधिकार कसरी दिने त भन्ने विषयमा राज्य पनि गम्भीर छैन। हामीले बुझ्नुपर्ने कुरा यो हाम्रो समाजमा हामी भन्ने गरिन्छ, धेरै अगाडिबाट हामी के भन्ने गरिन्छ भने हामी भाषण गर्नेहरूले भाषणमा भन्ने गरिन्छ, समाजमा दलित अछुत भयो तर एउटा कुकुरले छोएको खाना, कुकुरले चाहिँ जुठो, जनावरले जुठो गरेको खाना चाहिँ त्यो शुद्ध हुन्छ हैन, त्यो माथि माथिको फालेर खाने चलन छ समाजमा भनिन्छ, तर दलितले छोएको चाहिँ के त त्यो अछुत भयो। हामी यो कुरामा मात्र हामी पछि लागेका छौँ। नेपाली समाजले बुझ्नुपर्ने कुरा के छ भने विश्वले नेपाललाई हेर्ने दृष्टिकोण के छ त? दलितलाई फरक, गैर दलितलाई फरक छ र विश्वले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण एउटै छ। त्यो भएर हामी सबै एउटै सम्बन्धमा छौँ, कसैले कसैलाई विभेद गर्न हुन्न भन्ने कुरा हैन सबैले मनन गर्नुपर्ने हुन्छ। र अर्को कुरा मैले यहाँ के राख्न चाहेँ भने नेपाल सरकारले हामीलाई आरक्षणको व्यवस्था गरेको छ, समानुपातिक समावेशीको चाहिँ व्यवस्था संविधानले गरेको छ र त्यसको कार्यान्वयन हामी दलितहरूले कति गर्यौँ गरेनौँ, राज्यले कति गर्यो गरेन। आरक्षणको मर्म के हो? हिजो तपाईँको 74को निर्वाचनमा देशैभरि हरेक महिला सदस्यलाई प्रत्येक वडामा अनिवार्य उठाउनु पर्ने त्यो दलित महिलालाई दिएको आरक्षण हो। र किन दियो त राज्यले भन्दा गैर दलित महिला सोसर, नेपालको नागरिक सोसर स्थानीय सरकारका हरेक गतिविधिहरू बुझ्ने र उनीहरूलाई सक्षम बनाउनको लागि यता नेपालको संविधानले दलित महिलाहरूलाई आरक्षण दिएको हो। यो आरक्षण शिक्षामा पनि छ, स्वास्थ्यमा पनि छ, हैन, राजनीतिक दलहरूभित्र पनि छ यो आरक्षण। तर किन दियो भने दलित महिलालाई, दलित चाहिँ वर्गलाई एउटा अन्य वर्गसँग हैन एउटा अन्तर्घुलन गर्ने र स्पष्ट उनीहरू सोच र हरेक कुराहरू गतिविधिहरू बुझ्नको लागि दिएको हो नि त। तर हामी आरक्षण भन्छौँ, एकजनाले 3 पटक आरक्षण लिइदिन्छौँ, एकजनाले 4 पटकसम्म आरक्षण लिइदिन्छ हैन। त्यो भनेको आरक्षणको पनि विभेद हो नि त। त्यो विभेद हामीले पनि गर्नु भएन। एकपटक कुनै राजनीतिक दलले राज्यले स्पष्ट रूपमा आरक्षण दिइसकेपछि अब खुल्लामा जाऊ है, अब तिमीहरू सक्षम भयो है, अब अर्को दलित महिलालाई वडा सदस्य बनाऊ है भन्ने किसिमको चाहिँ एउटा सक्षम निर्माण गर्ने सक्षम जनशक्ति दलित महिलाबाट लाई चुलो चौकाबाट बाहिर निकाल्ने र आफ्नो अधिकारको लागि लड्न सक्ने क्षमता बनाइसकेपछि अर्को पटक त्यो क्षमता अर्को महिलालाई बनाउने हो। त्यो आरक्षणको मर्म हामीले पनि बुझ्नुपर्छ, राजनीतिक दलका अग्रज नेताहरूले पनि बुझ्नुपर्छ, हैन? दलित महिला सदस्यहरू जो एउटा सदस्यहरू हुनुहुन्छ हजुरहरूले पनि बुझ्नुपर्छ र यो समाजले पनि बुझ्नुपर्छ। हामीले आरक्षणको मर्म बुझ्दैनौँ अनि भन्छौँ आरक्षणको लागि लड्छौँ, तर आरक्षणको मर्म हामीले नै बुझ्दैनौँ। त्यसको अन्त्य कसरी हुन सक्छ? त्यो विभेदको पनि अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ जुन कार्यक्रम चाहिँ यहाँ।